हरेक वर्ष जस्तै यस वर्ष पनि भारी वर्षाको कारणले गर्दा मंगलबजार क्षेत्र हिलाम्मे बन्न पुगेको छ। पानी जाने ढल व्यवस्थित नभएकोले यस क्षेत्र हिलाम्मे हुने गर्छ। यसले गर्दा आवतजावत गर्ने यात्रुहरूलाई पनि समस्या परिरहेको देखिन्छ। हिलाम्मे मात्र नभई यस क्षेत्रका विभिन्न ठाउँहरूमा फोहोर पनि राम्रो व्यवस्थित नभएको देखिन्छ। कला र संस्कृतिले भरिपूर्ण यस क्षेत्र जथाभावी फोहोर फालेको र बाँकी रहेको कला र संस्कृतिको संरक्षण नगर्दा यो समस्या झन बढ्दै गएको देखिन्छ र पर्यटन व्यवसायमा पनि यसले असर पुर्याइरहेको देखिन्छ। यस क्षेत्रलाई समयमै व्यवस्थित नगराउने हो भने कला र संस्कृति हराउँदै जानेसम्म समस्या देखिन्छ।